गुरुङ कथामा आधारित नेपाली चलचित्र रिमै हेर्न ब्युटिफुल ब्युटिफुल छोरीहरू। को यो चिने चिने जस्तो लाग्यो, गङ्गा हो क्या हो? आए पाथीको हिसाबले कि मानाको हिसाबले दिन्छ? सबै सबै छ नि।
सोल्टिनी मसँग बिहा गर्दैन भन्छ।
कसले भने?
उसैले भनेको।
आमा कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? ल ल धन्यवाद। ल ल सबैजनालाई एकदम राम्रो लाग्यो रे फिल्म। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। ल ल म पनि रोएँ।
Subscribe to my channel.
Hello, good afternoon, नमस्ते, छ्याजालो झोरले। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स र हामी चाहिँ इन्फिनिटी मुभिजमा आइसकेका छौँ। चलचित्र रिमै, गुरुङ कथामा आधारित नेपाली चलचित्र रिमै हेर्न ब्युटिफुल ब्युटिफुल छोरीहरूको साथमा पुरै फ्यामिली, यो गुरुङ संस्कृतिमा यिनीहरूलाई देखाउनु पर्ने मुभी भएको कारणले हामी यिनीहरूलाई आज यो मुभी देखाउँदैछौँ र हामी यहाँनिर आइपुगिसक्यौँ। अब के के हुन्छ, कसो कसो हुन्छ, मुभी हेरेर प्रतिक्रिया यिनीहरूको के के आउँछ भन्ने कुरा चाहिँ एकछिनपछि थाहा हुन्छ। अब मैले टिकट पाएको छैन, अब म चाहिँ टिकट काट्नतिर लागेँ। यतातिर चाहिँ हाम्रो टिकट पाउने ठाउँ रहेछ है। बहिनी नमस्ते, टिकट पाइन्छ होला? रिमै मुभीको टिकट हेर्नुहोस् त कुन चाहिँ रहेछ। ल है, ग्रिनवाला हो। ग्रिन त्यो 19 ब्याक हो नि, खाली छ पछाडिको। तर त्यो भने मलाई यो यता तलको 20 काटिदिनु। ओके ल, मैले टिकट पाइसकेको छु। अब म लाग्छु माथितिर। अलराइट, गुरुङ मुभी रिमै हेर्नको लागि आउनुभएका सम्पूर्णलाई हामी स्वागत गर्दछौँ। एन्जिना गुरुङ पनि मुभी हेर्न आउनुभएको छ। यता स्नेहा गुरुङ, यता दिव्या गुरुङ, जतै गए पनि यिनीहरूलाई देखाउनु पर्ने मेरो क्यामेराले कति भाग्यमानी मेरो क्यामेरा। अनि गुरुङ ड्रेस नलाई आउनुभएछ। हाम्रो माइजूलाई पनि स्वागत छ, दिदीलाई पनि स्वागत छ। यता फेरि मास्क खोला के यार, राम्री मान्छेहरूले जहिले मास्क लाउने के हो यस्तो? यता हाम्रो फेरि पुरै ग्याङ, यही ग्याङसँग मात्रै हिँड्दो रहेछ भन्छ होला है मान्छेहरूले नि। यता अर्को ग्याङलाई, यता पनि तपाईँहरू सबैजना मुभी हेर्न आउनुभयो होला, रिमै मुभी होइन? को यो चिने चिने जस्तो लाग्यो, गङ्गा हो क्या हो? आए ल ओके, आज हामी सबैजना मिलेर हाम्रो अब संस्कृतिमा आधारित फिल्म रिमै हेर्छौँ। अहिले पछि हेरिसकेपछि फेरि के के हो प्रतिक्रिया पनि दिनुपर्ने हुन्छ हामी सबैजनाले होइन? अहिले हामीलाई माथि इन्ट्री दिएको छैन किन? कोही सबैजना तल साथीभाइ कुर्नु भएको हो कि के हो? ल ओके, अब यहाँनिर आज ठुलै ग्याङ छ मुभी हेर्ने। यतापट्टि अब मुख नदेखाउने। हजुर हजुर, ल हजुरहरू नि रिमै हेर्न आउनुभयो? रिमै भनेको थाहा छैन फेरि तपाईँहरूलाई? थाहा छैन? थाहा छैन। अलि हेर्नुहोस्, त्यहाँबाट पनि बुझेन भने चाहिँ लास्टमा म फेरि यहाँ तपाईँहरू सबैजनालाई यहाँनिर राखेर यो बारेमा पनि हजुर पक्का पक्का म गर्छु, मलाई अलिअलि जानकारी छ। हजुर अलराइट, ल है, अब रिमै मुभी कि जय हो। यता यसलाई देखाउनै बिर्सेको यार, के हो? ल यो ग्याङ जे होस् यो बच्चाहरूले यस हेर्नुपर्ने मुभी हो, त्यही भएर तिमीहरूलाई हामीले देखाउन ल्याएको हौँ होइन। हाम्रो ग्याङ आइसकेको छ मुभी हेर्नलाई। अब यो ग्याङलाई हामी आफ्नो संस्कृति संस्कार सबै सिकाउँछौँ यो मुभी हेरेपछि है। कुरा बुझिङ? ल बुझ्नुपर्छ नि संस्कार र संस्कृति भन्ने कुरा त। अरे बाफ रे, के गर्छ यसले फेरि गर्दा?
उयो अनुष्का, तिमीले कपालै फसाइदियो।
ल अलराइट। ओइ यसले के गर्यो? ल मारे है, बेइज्जत त हान्नै पर्यो नि किन? ल यसले मिलाउन सकेन। तेरो दिदी हो कि बहिनी हो यो? तँ जस्तै छ त अनि। ल ओके, म इन्फिनिटी मुभीमा इन्ट्री गरिसकेको छु। तपाईँहरूले कुन कुन फिल्म यहाँ चलिरहेछ भने रिमै, माइती घर एन्ड जारी 2 पनि आउनेवाला छ सायद, कमिङ सुन होला। अब हामी आज यहाँ नमस्ते मुभी हेर्छौँ। ल तपाईँहरूलाई पनि सबैजनालाई स्वागत छ, मुभी हेर्न आउनुभयो होला। आज त पुरै ग्याङ एकदमै कडा ग्याङ रहेछ, खोइ अरू आइपुगेको छैन कोही पनि। यतातिर खासै चहल पहल त्यति देख्दिनँ देख्न त। अब अलराइट, ल सबैजना लो है, ठुलो बाबालाई नमस्ते गरेपछि त लो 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 आशीर्वाद छ मोटु। ल हाम्रो ग्याङ इन्ट्री हुँदैछ। अब हाम्रो ग्याङको चहल पहल हेरिहालौँ। ल हाम्रो ग्याङ यता आमाहरू पनि आउनु भएको छ रिमै फिल्म हेर्नलाई। ल बोजू, यो चाहिँ रिमै फिल्म हेर्नको लागि आउनु भएको दर्शक महानुभावहरू हो। ल है, हामी त आयौँ है रिमै हेर्न। यहाँ टिकट चेकिङ हो, टिकट छै छैन मेरो रहेछ टिकट। ल बहिनी टिकट चेक गरौँ। ल thank you. ल हामी आइपुग्यौँ इन्फिनिटी मुभिजको भुटेको मकै खाने ठाउँमा। यहाँ भुटेको मकै पाइन्छ। अहिले भुटेको मकै पनि खानुपर्छ। यहाँ एकदम तयारी हालतमा मकै भुटेर भाइ बहिनीहरू बस्नु भएको छ, हो कि होइन? अहिले खाइन्छ एक पाथी, पाथीको हिसाबले हो कि मानाको हिसाबले दिन्छ? सबै छ नि। ल ठिक छ, ल ओके। अहिले मजाले खानुपर्छ। र अब भने हामी लाग्छौँ। कति बजे सुरु हो? टाइम भयो? सुरु भइसक्यो र? भइसक्यो सुरु हो र? ढिलो भयो त है। ल लिनुहोस्, पर्दैन यहीँबाट छिर्ने बाटो। ल म छिरेँ त। ए मुभी सुरु भइसक्यो हो?
सुन्नुहोस् न, तपाईँलाई यो गाडीमा कस्तो गाह्रो हुन्छ, म झ्यालमा बस्छु नि है।
मुभी सुरु भइसक्यो रहेछ।
अनि कुटुम्बै खोज्दै बस्नु।
आमै के पनि चोङ भनेर थासिम बल्ल। जे भए पनि जस्तो भए पनि ज्वाइँ गुरुङ नै त हो।
अरे यार, गुरुङ मात्रै भनेर हुन्छ? कुटुम्बेरी साइनो हेर्नु परेन? क्या बात गर्छ यो हामी?
सोल्टिनी मसँग बिहा गर्दैन भन्छ।
हँ? कसले भने?
उसैले भनेको।
ओइ लाटा, सोल्टिनी जिस्के पनि बुझ्दैन यो। त्यति साह्रो सोझो पनि नहुनु के।
ल ठिक छ, म भोलगुन छोरी कोठामै रहेनछ।
के अचम्म कुरा गर्छ यार। ए छोरी कोठामा छैन रे, के भन्छ?
तैँले त्यसो भनेर हुन्छ र? तँ मेरो एक्लो छोरो, कसरी चाहिँ बिहे गर्दैनस्? पहिला यहाँ बिहा गरेर बुहारी भित्राइदे, अनि जान्छस् भने जा।
हेर ए ए हेर त ल।
तैँ खा।
अब अर्कोचोटि हाँस्यो भने पनि ए हेर त ल, त्योभन्दा पनि धेरै हाँस्यो भने त
कता हिँडेको सुविधा?
सजिलो भएन त।
मलाई त झन् गाह्रो पो भयो।
के भयो, थाक्नुभयो?
होइन, सोल्टीको माया लागेर।
यसैको मायाले बिग्रिएको हो क्या दिदी? बढी पुलपुलाएपछि खति हुन्छ। छोराछोरीलाई माया गर्न पनि जान्न पर्दो रहेछ दिदी।
ल केटाकेटीहरूको खानेकुरा एकदम तयार भइसकेको छ। तिमीहरू यही खाना आएको त होला नि है? यो त भुटेको मकैहरू। अरे वाह, अरे वाह। ल भर्याङ भुरुङहरूले आफ्नो आफ्नो खानपान। यता लिजाले पनि आफूभन्दा ठुलो बोकेछ।
पेट भात खान।
छोरीको कर्म मैले निभाउन सकिनँ बाबा। सबैलाई दुःख मात्रै दिए। जम्मा भुलेर आफू जन्मेको घर आँगन कहिले नबिर्सिनु। तेरो घरमा एउटा बुढी आमा तेरो चिताको कुराहरू सबै पुरा गरिदियोस् कुलदेउताले। तँलाई देवी देउरालीले आशीर्वाद दिउन्।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो छ।
राम्रो लाग्यो। ओके, हजुरहरूलाई कस्तो लाग्यो रिमाई? मन पर्यो? सबैजनालाई मन पर्यो फिल्म? कस्तो लाग्यो हजुरलाई? राम्रो छ फिल्म?
एकदम राम्रो छ।
हो, ल thank you very much. कस्तो लाग्यो हजुर? म पनि रोएँ। तपाईँहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई राम्रो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो? हो ल thank you. ओहो ल धन्यवाद दुईचोटि। हजुरहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? भाइलाई कस्तो लाग्यो? राम्रो लाग्यो? आमा कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? ल ल धन्यवाद। ल ल सबैजनालाई एकदम राम्रो लाग्यो रे फिल्म। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। ल ल म पनि रोएँ, तपाईँहरू पनि रुनु भएछ। सबैजना रुँदै रुँदै निक्लिनु भएछ। ल धन्यवाद सबैजनालाई। फुपू कस्तो लाग्यो फिल्म? फैलिङ आइस छ्यावा। ल ल, हिरोहरूलाई कस्तो लाग्यो फिल्म? हँ, के सुत्यो? हेऱ्यो नि? ए ल ल ल, ओके ओके ओके। को कोलाई कस्तो लाग्यो? हजुरलाई फिल्म कस्तो लाग्यो? दामी। ल thank you, धन्यवाद धन्यवाद। कस्तो लाग्यो हजुर?
एकदम राम्रो छ।
एकदम राम्रो। ल धन्यवाद धन्यवाद। मैले सोध्नै नपाउँदा राम्रो भन्दै निक्लिनु भएको छ। कस्तो लाग्यो लुक्दै लुक्दै आउने मान्छेहरूलाई फिल्म? ल ल thank you. भाइ कस्तो लाग्यो? ठिक छ? दामी। ल ल ल, कस्तो लाग्यो भाइ फिल्म तपाईँहरूलाई? ठिक छ? फिल्म कस्तो लाग्यो? ल राइट। अब हाम्रो यो चण्डोल पार्टीलाई हामी सोध्छौँ कस्तो लाग्यो तपाईँहरूलाई रिमे फिल्म? दिदी कस्तो लाग्यो? यिनीहरू बुच्चीहरू आमामा के साह्रो कस्तो लाग्यो? दामी। कस्तो लाग्यो? कस्तो छ? दामी छ। ल हजुर, ल ल धन्यवाद। ल दामी छ नि? ल है दामी लाग्यो रे चण्डोल पार्टीलाई रिमै फिल्म। ल ओके, अब हाम्रो डाइरेक्टर साहब खिलबहादुर गुरुङजी एकदमै गजबको फिल्म बनाउनु भएछ। म त रोएँ पुरा है, मलाई त फेरि झरिहाल्छ एकदमै कोमलो छ मन। यता हाम्रो गायक आहा दामी गाउनु भएको छ उहाँले पनि है सुनारीमै। ल thank you very much. तपाईँहरूले बनाउनु भएको यो हाम्रो गुरुङ कथामा आधारित नेपाली चलचित्र होइन, एकदमै गजबको लाग्यो, एकदम मजा आयो, मन छोयो। अब त्यही चिज हेरिरह हो नि त होइन, हामीलाई भन्दा पनि अझै अरूलाई पनि, अरूको लागि पनि। तर यही चिज अब पछिको पुस्तालाई चाहिँ थाहा हुँदैन क्या, त्यही भएर तपाईँहरूले यो चिज फिल्म मार्फत देखाइदिनु भएको छ। एकदमै धेरै धन्यवाद छ हाम्रो रिमै टिमलाई। सबैजनालाई भेट्न भए अझै मजा आउँथ्यो, तर आज पर्सनल्ली अब यहाँ आउँदा तपाईँहरूसँग भेट भइगयो, एकदमै खुसी लाग्यो। Thank you very much. अझै अब पार्ट 2 को लागि हामी अब एकदम तयार भएर बस्छौँ है। ल thank you sir, धन्यवाद। मान्छेसँग भेट भएको छ मेरो। हजुरको नाम?
रियान्सी छात्याङ।
रियाङ्की?
रियान्सी।
रियान्सी। ओ my God, कस्तो राम्रो नाम, जस्तो नाम त्यस्तै मान्छे है। अनि कहाँ नि हजुर, कहाँ बस्नुहुन्छ?
मनमाइजूमा।
हो मनामाइजू, ए भ्लग्स हेर्नुहुन्छ हो? ल thank you, फेरि भेट्नुपर्छ ल। ल thank you Riyansi. Right, आज रिमे मुभी हेरियो, कथावस्तुले एकदम रुवायो। आफ्नो संस्कृति आफ्नो संस्कारलाई सर्लक्कै एकदम छर्लङ्ग उतार्नु भएको छ। यो चाहिँ एउटा के देखाउन खोजिएको छ भने एउटा हाम्रो गुरुङ केटी मान्छे अरू जातसँग बिहे गर्यो भने बाबा आमाको मृत्यु हुँदाखेरि त्यो लासलाई छुन नपाउने एउटा यो संस्कृतिलाई यसमा देखाइएको छ। र अन्तिममा फेरि यसलाई फेरि आफ्नै सोल्टी राजाले फेरि बिहे गरेपछि फेरि छुन पाउने र संस्कार गर्न पाउने पनि देखाइएको छ। सो फिल्म तपाईँहरूलाई कस्तो लाग्छ हलमा गएर हेरेर प्रतिक्रिया दिनुहोला। मलाई चाहिँ गजब लाग्यो, एकदमै मन पर्यो, म रोएँ पनि, निकै आँसु झऱ्यो। सो यस्तै यस्तै फिल्म अब पार्ट 2 पनि आउनेवाला छ, स्टोरी कन्टिन्यू भनेर अन्तिममा हेरियो पनि। सो हामी त्यसको पनि इन्तजार गर्नेछौँ र तपाईँहरू पनि हलसम्म पुगेर हेरिदिनु होला। जेनजीको यो आन्दोलनले गर्दाखेरि बिचमा यो फिल्म रोकियो पनि। मलाई चाहिँ गजब लाग्यो, तपाईँहरूले पनि हेरेर प्रतिक्रिया दिनुहोला। सबै यो रिमे फिल्म्सको युनिटलाई नै धन्यवाद पनि भन्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु भन्दै आजलाई यो ब्लग्सबाट बिदा चाहन्छु। फेरि भेटौँला। Love you all, take care and छ्यात छ्यात।